हेलो गाइज, नमस्ते। फेरि पनि एउटा अर्को भिडियोमा स्वागत गर्छु र यो भिडियोमा हजुरहरूलाई बिबिएस फोर्थ इयर कर्पोरेट फाइनेन्सको chapter 3 interest rate old is गोल्डको very short question 2 मार्क्समा आउने क्वेसन सल्भ गर्न गइरहेको छु र यो चाहिँ धेरै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूको लागि। यस्तो क्वेसन इक्जाममा आइराखेको क्वेसनहरू हो र 2 मार्क्समा यस्तो क्वेसनहरू आउँछ र क्वेसन चाहिँ यहाँ ओल्ड is गोल्डमा यस प्रकारको दिएको छ। र यो क्वेसन पढ्नुभन्दा म हजुरहरूलाई एउटा के रिक्वेस्ट गर्छु भने यो भिडियो हजुरहरूलाई मनपर्छ भने भिडियो लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र केही त्यस्तो नबुझेको खण्डमा हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न पनि सक्नुहुन्छ। ल अब हामीहरू आफ्नो क्वेसनतर्फ लागौँ। क्वेसनमा के भनेको छ भने a 10 year corporate bond yield 10% while the T bond of same maturity yield 8.75%. What does the difference between two yield represent? How do you explain it? के भनेपछि यहाँ कर्पोरेट बोन्ड 10 वर्ष कर्पोरेट बोन्डको 10% दिएको छ, यिल्ड दिएको छ, त्यतै इन्ट्रेस्ट रेट अथवा यिल्ड दिएको छ। अनि त्यस्तै गरी त्यही 10 वर्ष सेम मेच्योरिटी भएको ट्रेजरी बोन्डको पनि 8.7% यिल्ड दिएको छ। र के भनेको छ क्वेसनमा हामीले निकाल्न के भनेको छ, how does the difference between yield difference between two yield represent र टु यिल्डको डिफरेन्स चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा निकाल्न भनेको छ। अनि यति फेरि लास्टमा के भनेको छ, how do you explain र कसरी यसलाई एक्सप्लेन गर्नुहुन्छ भन्ने कुरा पनि यसले यहाँ सोधेको छ। र यस्तो क्वेसनहरू चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको लागि धेरै नै इम्पोर्टेन्ट छ। र यो क्वेसन चाहिँ म गिभन लेख्छु। क्वेसन नम्बर 2 गिभनमा के के छ भने गिभनमा दिएको छ yield 10 year corporate bond हो, मेच्योरिटी पिरियड भनेको 10 इयर भयो। मेच्योरिटी पिरियड भने 10 इयर हाम्रो मेच्योरिटी पिरियड भयो। यससँग हाम्रो यो क्वेसनमा खासै मतलब हुन्न, तर यहाँ यिल्ड दिएको छ 10 वर्ष मेच्योरिटी पिरियड भएको कर्पोरेट बोन्डको 10% yield, yield on corporate bond भनेर दिएको लेखौँ यहाँ yield on corporate bond, corporate bond यसलाई हामीले के कर्पोरेट बोन्ड हो त्यही यसलाई हामी सी पुच्छर कर्पोरेट बोन्ड केसी भनेर यसलाई हामी डिनोट गरौँ। 10% दिएको छ। अनि त्यसपछि अर्को दिएको छ यिल्ड अन ट्रेजरी बोन्ड दिएको छ। यिल्डलाई हामीले इन्ट्रेस्ट रेट पनि भनिन्छ। यिल्ड अन ट्रेजरी बोन्ड त्यही टी बोन्ड हो यो। टी बोन्डलाई हामीले केटी गरेर यहाँ हामीले डिनोट गरौँ। कति दिएको छ, 8.75% दिएको छ। अनि क्वेसनमा भनेको छ what does the difference between two yield represent र त्यो दुईवटा यिल्डमा के डिफरेन्स छ हामीलाई थाहा छ। Now difference between two yield, difference between two yield is equal to हामीले फर्मुला लगाऊँ। यो कर्पोरेट बोन्डको यिल्ड र ट्रेजरी बोन्ड दुईटाको यिल्ड दिएको छ र कर्पोरेट बोन्डको यिल्डबाट ट्रेजरी बोन्डको यिल्ड घटाइदिने भने त्यो डिफरेन्स आउँछ। त्यो डिफरेन्स कति भएको छ भन्ने कुरा यहाँबाट हामीले निकाल्न सकिन्छ। घटाएर 10% माइनस 8.5% यहाँ हामीले घटाएर यसको यिल्ड निकाल्न सकिन्छ, अथवा यसलाई हामीले केसी माइनस केटी भनेर हामीहरूले यसलाई डिनोट गर्न सकिन्छ। जसले नै कर्पोरेट बोन्डबाट हामीहरूले ट्रेजरी बोन्डलाई घटाउन पर्छ। यसरी हामीले फर्मुलाको रूपमा पनि लेख्न सकिन्छ। अब यो हामीले क्यालकुलेटरमा सल्भ गरौँ। 10 माइनस 8.75 गर्ने भने हाम्रो 1.25 चाहिँ हाम्रो यसको डिफरेन्स आउँछ, 1.25 डिफरेन्स आउँछ। यो चाहिँ हाम्रो एन्सर भयो। यो त 1 नम्बरको what does the difference between two yield represent, यसको एन्सर हाम्रो डिफरेन्स चाहिँ हाम्रो 1.25 चाहिँ हाम्रो डिफरेन्स छ। यसलाई हामीले लेख्न सकिन्छ यस्तो हेन्स गरेर Hence the difference between two yield is 1.25%. यो चाहिँ हाम्रो डिफरेन्स हो। अर्को क्वेसन पनि यसमा जोडेर दिएको, how do you explain it, र यसलाई अब कसरी हजुरले एक्सप्लेन गर्नुहुन्छ भन्ने कुरा यहाँ भनेको छ। अब एक्सप्लेन गर्दाखेरि हामीहरूले एउटा कुरा थाहा हुन्छ, हाम्रो सरहरूले पहिले नै पढाएको हुन्छन्। पढाउँदाखेरि यो कर्पोरेट बोन्ड र ट्रेजरी बोन्डको डिफरेन्स जुन हुन्छ, त्यो डिफरेन्सलाई हामीहरूले डिफल्ट रिस्क भनिन्छ। किनभने डिफल्ट रिस्क किन भनिन्छ भन्ने कुरा चाहिँ अब यसलाई एक्सप्लेन गर्दाखेरि हामीले यस्तो लेख्न पर्छ। एक्सप्लेन गर्दाखेरि expect default risk premium, default DEFNIL default risk premium, expect default risk premium, other risk is same or constant, same or constant, same or constant, same or constant, same or constant at that situation, at that situation, at that situation, the difference F F E R N difference between, the difference between interest अथवा yield on corporate bond, yield on corporate bond, corporate bond and yield on T bond or treasury bond is called default risk premium, is called default risk. यसलाई हामीले डिफल्ट रिस्क भनेर भन्न सकिन्छ। Expect default risk premium, other risk is same. Default risk premium बाहेक, डिफल्ट रिस्क प्रिमियम बाहेक अरू रिस्कहरू सेम भयो, कन्स्टेन्ट भयो भने त्यस्तो अवस्थामा हामीले कर्पोरेट बोन्ड र ट्रेजरी बोन्डको जुन डिफरेन्स हुन्छ, त्यो डिफरेन्सलाई हामीले डिफल्ट रिस्क भनेर भनिन्छ। त्यही भएर यसलाई हामीले डिफल्ट रिस्क भनेर भनिन्छ। अब हामी देयरफोर गरेर हामीले लेख्न सकिन्छ, Therefore default risk premium is equal to default यसलाई डिफल्ट डिफल्टको स्पेलिङमा मिस्टेक लेखेको छु, डिफल्ट यस्तो हुन्छ, DFAUL default risk is equal to 1.25%। Default risk हाम्रो 1.2%, किनभने हाम्रो डिफल्ट रिस्क प्रिमियम बाहेक अरू रिस्कहरू चाहिँ हाम्रो सेम छ, कन्स्टेन्ट छ। यहाँ डिफल्ट रिस्क प्रिमियम बाहेक अरू रिस्कहरू सेम छ, कन्स्टेन्ट छ। त्यही भएर हाम्रो चाहिँ यो default risk premium equal to 1.25 भएछ। त्यस्तो अवस्थामा भएको यो चाहिँ हामीले यसरी लेखेर हामीहरूले यसलाई एक्सप्लेन गर्न सकिन्छ। एक्सप्लेन गर्न भनेपछि यसरी नै हामीले यसलाई एक्सप्लेन गर्न सकिन्छ। यो चाहिँ हाम्रो बुकमा दिएको हुन्छ। यो बुकमा सरहरूले पढाउँदाखेरि पढाउँछन्, हजुरहरूको सरहरूले पढाउनु भयो होला। र यो भिडियो चाहिँ यति नै भयो। अब अर्को क्वेसनतर्फ हामीहरू लागौँ। अर्को क्वेसनमा हाम्रो एउटा क्वेसनमा यहाँ क्वेसन नम्बर 3मा के भनेको छ, क्वेसन नम्बर 3 पनि सल्भ गरौँ। यसमा पनि गिभन क्वेसन नम्बर 3मा भनेको छ, assume a real risk rate, real risk free rate दिएको छ, रियल रिस्क फ्री रेट दिएको छ 3% and inflation premium 3% and default risk premium 2.5% if 5 year Security yield 9%. What is the maturity risk premium? Assume there is no liquidity risk attached to the security. यहाँ लिक्विडिटी रिस्क एट्याच गरिएको छैन भनेर भनेको छ। अनि त्यसपछि अरू कुराहरू दिएको छ। अनि त्यसपछि what is the maturity risk premium, maturity risk premium कति हुन्छ भन्ने कुरा यहाँ निकाल्न भनेको छ। हाम्रो गिभनमा दिएको छ real risk free rate, real risk free rate पनि दिएको छ। यसलाई हामीले के स्टिक भनेर डिनोट गरिन्छ। रियल रिस्क फ्री रेट 3% दिएको छ। अनि त्यसपछि इन्फ्लेसन प्रिमियम पनि दिएको छ। Inflation premium IP यसलाई हामीले डिनोट गरिन्छ। आइपी 3% दिएको छ। अनि त्यसपछि डिफल्ट रिस्क प्रिमियम पनि दिएको छ। डिफल्ट रिस्क प्रिमियम यसलाई डिआरपी भनिन्छ। डिआरपी 2.5% दिएको छ। अनि if a 5 year security yield 9% र यिल्ड पनि दिएको छ। Yield on 5 year security, 5 year security यसलाई हामीले 0K5ले डिनोट गरौँ। 0K5 9% दिएको छ। अनि त्यसपछि what is maturity risk premium भनेको maturity risk premium, maturity risk premium, MRP is equal to what? अब फर्मुला लगाउने, we have 0 K5 is equal to K stick plus IP plus DRP plus MRP। यो चाहिँ हामीले फर्मुला लगाउने। अब यति हाम्रो गिभन दिएको छ, त्यही भएर यति फर्मुला। अब यसको भ्यालु हामी 0K5को 9% भयो। अनि त्यसपछि के स्टिकको 3%, आइपीको पनि 3% अनि डिआरपीको 2.5% अनि एमआरपीको एमआरपी नै हो। एमआरपी हामीले निकाल्ने हो। अब यो 9 भयो, अनि यो अर गर्दै जाने। अनि त्यसपछि यो 3 6 अनि त्यसपछि 8.5 हुन्छ, अनि प्लस एमआरपी हुन्छ। एमआरपी अनि यता लगाएर यो हामीले माइनस गरिदिने, 9 माइनस 8.5 गरिदिने। अनि यता एमआरपी नै हाम्रो रहन्छ। अनि therefore MRP is equal to 0.5% चाहिँ हाम्रो एमआरपी हो। यसलाई हामीले यस्तो hence maturity risk premium, maturity risk premium PREMI premium, hence maturity risk premium of 5 year treasury security, of 5 year treasury security, 5 year security T is 0.5%, 0.5%, 0.5% चाहिँ हाम्रो मेच्योरिटी रिस्क प्रिमियम रहेको छ। मेच्योर हुँदाखेरि 0.5% त्यसको रिस्क हुन जान्छ भन्ने कुरा। यसरी चाहिँ हामीहरूले यस्तो क्वेसनहरू चाहिँ हामीले मजाले सोल्युसन गर्न सकिन्छ। यो क्वेसनमा यति नै भन्दै म यो भिडियो चाहिँ यहीँ फिनिस गर्छु। अबको हाम्रो चाहिँ डिस्क्रिप्टिभ क्वेसनको पालो हो। अबको पार्ट 3मा चाहिँ हाम्रो डिस्क्रिप्टिभ दुईवटा डिस्क्रिप्टिभ क्वेसनहरू सल्भ गर्छु। इक्जाममा आएको 2077 र 2075मा आएको क्वेसन, 74मा आएको क्वेसन सल्भ गर्छु। र यो च्यानलमा हजुरहरूले बस्नका लागि यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। र यस्तै नै इन्ट्रेस्टिङ भिडियोहरू, बिबिएस फोर्थ इयर रिलेटेड भिडियोहरू अन्य इन्ट्रेस्टिङ भिडियोहरू लिएर म उपस्थित भइरहेको छु। सो यो च्यानलमा बस्नुहोला र यति भन्दै म यो भिडियो यहीँ फिनिस गर्छु। Thanks for watching.